तपाईँ रवि लामिछानेसँगै सहकार्य गर्ने सङ्केत कतिको छ, तपाईँको तयारी कतिको छ, यो चाहिँ भनिदिनुहोस्।
तपाईँको चाहना चाहिँ के छ?
होइन, तपाईँ त चुनावमा आउनुपर्ने हो नि त, हाम्रो त चाहना।
धेरै धेरै धन्यवाद। यस्तो छ, के छ भने रवि लामिछानेजीको सन्दर्भमा यहाँहरूलाई जानकारी गराउँ। योभन्दा सम्भवतः 25-26 वर्ष अगाडिदेखि हामी सँगै कुनै रेडियो कुनै टेलिभिजन मार्फत सँगै सहयात्रा गरेको, मभन्दा अलिकति उमेरले र धेरै अनुभवले उहाँ सिनियर हो, अनुभवी हो र अहिले एक हिसाबले भन्ने हो भने राजनीतिक अथवा चाहिँ नि सामाजिक अथवा व्यक्तिगत हिसाबले उहाँको होराइजन क्षितिज एकदमै फराकिलो छ र उहाँसँग हामीले विगतदेखि सँगै सहकार्य गरेको हो, साथी हो, उहाँ चाहिँ नि महत्त्वपूर्ण व्यक्तित्व हो, त्यो यहाँहरूलाई भन्नै परेन। अब अहिले उहाँ राजनीतिमा आउनुभयो, अब म के गर्ने भन्ने तपाईँको प्रश्न छ भनेदेखि अहिले यहाँहरूलाई म जानकारी गराउँछु। म अहिले सरकारको प्रवक्ता छु र अहिले म सञ्चार तथा सूचना प्रविधि मन्त्री छु। यो सरकारको दायित्व के हो भनेदेखि हामीले जसरी पनि फागुन 21 मा चुनाव गराउनु छ, सुशासन कायम गर्नु छ र भ्रष्टाचार नियन्त्रणको लागि कदमहरू चाल्नु छ र सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूको नेतृत्वमा हामीलाई असफल हुने छुट छैन, सफल हुने छुट छ। त्यसैले मेरो प्रथम दायित्व सम्माननीय प्रधानमन्त्रीज्यूलाई सफल बनाउने, सम्माननीय प्रधानमन्त्रीज्यू सफल हुनु भनेको सरकार सफल हुनु हो, सरकार सफल हुनु भनेको चाहिँ देश सफल हुनु हो। त्यसैले देशलाई सफल बनाउनतिर लाग्नुपर्नेछ। अरू बाँकी कुराहरू चाहिँ अब के हुन्छ त, राजनीतिमा आउने नआउने, कसरी अगाडि बढ्ने, के गर्ने भन्ने कुराहरू चाहिँ समयलाई छोडौँ र तपाईँहरूको चाहनालाई पनि छोडौँ।